लाग्यौँ बाउ। Now welcome back to my another new vlogs guys. म आज पनि फेरि
सेतुमारीबाट छुटिएर जाँदा जाने बाटोमा यस्तो खाल्टाखुल्टी विकट, यो पानी अलिकति भएपछि परेपछि।
र अब मैले दिनदिनै न्यू भिडियो लिएर आउनेछु, नयाँ भिडियो लिएर आउनेछु। तपाईँहरूको प्रतीक्षामा छु। तपाईँहरूको कमेन्ट, सेयर, लाइक र सब्सक्राइबको खाँचो छ। सबैजनाले सब्सक्राइब गरेर राख्नुहोला। र दिनको सुरुवातमा घाम चर्किरहेको अवस्था छ।
बिमल भ्लग।
बिहानको 5 बजेबाट घाम उदय भएको छ आज पनि, र टनक्क घाम लागिरहेको छ। हाम्रो यतापट्टि दमक 10 सेतुमारीको अवस्था अहिले यस्तो छ, हेर्नुहोस् गाइस। कुरा गरौँ फेरि आज पनि वाल्किङ भ्लग सँगसँगै वर्ल्ड कप सम्बन्धी भिडियो पनि यसैमा अलिकति समावेश गरिहालौँ।
अब खै धान रोपाइ होला जस्तो छैन, हेर के गर्नु, यस्तै छ स्थिति देशको।
छैन।
र अर्को कुरो
आजको फिफा वर्ल्ड कप सम्बन्धी पोर्चुगल र क्रोएसियाको महाभिडन्त थियो। महाभिडन्तमा मरेर हम्मे हम्मे रूपमा चाहिँ पोर्चुगलले जित निकालेको छ र काउन्टर अट्याक चाहिँ क्रोएसियाले पनि दह्रो हानेको, लगभग काउन्टर अट्याकको खानमा 6 गोल हुनुपर्ने, तर अफसाइड धेरै भएको कारणले हुन सकेन गोल। आजको दिनको सुरुवात सँगसँगै हाम्रो दिनहरू गर्मी छ र यतापट्टि हाम्रो अङ्कल पनि आइसक्नु भएको छ फाइनल्ली दुध पुर्याएर। उहाँ चाहिँ दुध डेरीसम्म लगेर आउनुभएको छ। म चाहिँ अहिले काममा लागिरहेको छु। के छ अङ्कल, अनि तपाईँको खबर के छ?
खबर सबै ठिकै छ कि भाइ?
अनि आजको गर्मी
यो छ, यो चाहिँ सम्बन्धित निकाय वडा कार्यालय दमक नगरपालिकासँग चाहिँ यो पुगोस् भन्ने चाहिँ हाम्रो अपेक्षासहित भिडियो बनाइएको छ।
यो भिडियो बनाइएको छ। सो गाइज, एक्चुली म अलिकति यहाँ बिजी भएको कारणले फेरि भ्लग रोकिएको थियो, मैले सुरु गरिसकेँ फेरि पनि। ल सबैजना यो भिडियोलाई सेयर गर्दै, कमेन्ट गर्दै, लाइक गर्दै, सब्सक्राइब गर्दै सट्ट यो भिडियोलाई चाहिँ ग्रो। यसपालि अब गेमहरू भइरहेको छ, वर्ल्ड कप भइरहेको छ। आज पनि पोर्चुगल र क्रोएसियाको थियो, हम्मे हम्मे गीत जित निकाल्यो र क्रोएसियाले हार बिहोर्नु पर्यो। र अब भोलिको गेम छ अर्जेन्टिना भर्सेस केप भर्डेको छ। अब तपाईँहरूले कुनले जित्छ त? केप भर्डे पनि उत्तिकै बलियो छ, अर्जेन्टिना त झन् फिफा वर्ल्ड कपको दावेदार हो, किनभने अब वर्ल्ड कप 3 चोटि जितिसकेको छ, यसपालि पनि उचाल्छु भनेर चाहिँ लागिर परिरहेको छ है त। ल अब म चाहिँ काममा लागिसकेको छु। हाम्रो काम चाहिँ दमक 10 सेतुमारीको बजारको अपोजिट साइडमा हाम्रो ग्रिल छ, त्यो ग्रिलमा चाहिँ हामीले लगानी लगाएर काम गरिरहेको छौँ। तपाईँहरूलाई पनि ती ग्रिलको झ्यालडोका पल्लाहरू इधर उधर ट्रस लगाउनु छ भने हामीलाई सम्झन सक्नुहुन्छ। यहाँ बिउ काट्दै हुन्छ। यस्तो गर्मी छ आज बिहान 5 बजीदेखिको यस्तो गर्मी छ र हाम्रो माइजू चाहिँ एक्लै यहाँ बिउ काटिरहनु भएको छ। हिजोको तातो घामले पेलेर म चाहिँ साइड लागेर कामतिर हिँडिसकेको छु र यहाँ चाहिँ हाम्रो माइजूको बाउ छोरी चाहिँ चट्ट असार लागिसकेको छ, बिउ काट्दै हुनुहुन्छ। बिउ यस्तो हरियाली छ, तपाईँहरू पनि बिउ काट्न खेत रोप्न आउनुहोला। हाम्रो गाउँघरको रमाइलो दृश्य हेर्दै उठाउन काममा हाम्रो चाहिँ दमक 10 सेतुमारी बजारको अपोजिट साइडमा हाम्रो चाहिँ काम छ। त्यो चाहिँ हाम्रो मामा घर हो भने यो हाम्रो मित मामा घर हो है त। ल यो सेतुमारीको अवस्था अहिले यस्तो दामी छ कि योहरू खतरा छ, यतातिर रोपाइँ चलिरहेको छ, लागि बजार निर्माण भइरहेको छ यहाँनिर। अब यहाँ एकदम पानी सानी आउँदाखेरि पनि एकदम चट्ट होस् भनेर यो हाम्रो चाहिँ बजार हो। अब हामी बजार पुगेपछि हाम्रो यो सेतुमारी हाट बजार व्यवस्थापन समितिको कार्यालय दमक 10 झापा। सेतुमारी बजारको मुखको बाटो हो यो चाहिँ।
के छ अनि घाम कस्तो छ आजको?
घाम राम्रै छ त, एउटै छ, राम्रै छ।
ल ल ठिक छ, दामी छ।